खाएरै बसौँ नेपालमै कसम, सुख दुःख साटेर है बसौँ ओठ खोलेर।
है ओठा खोलेर। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँमा छौँ।
कहिले पताउनुहुन्न होइन होला, उसको छोरी यति ट्यालेन्ट भयो, यो यहाँ छैन होटलमा काम गर्छ भन्ने कुरा पनि थिए।
आज हामी रबिना बसेलको रुममा आएका छौँ। धेरैको यो प्रश्न हो, इन्द्रेणीमा पनि भन्नुहुन्थ्यो, धेरैको प्रश्न थियो, कमेन्ट पनि थियो, यति गीत गाउने छोरी, यति राम्री छोरी कसरी जन्मिन्छ, के खाएर जन्मिन्छ भन्ने प्रश्न थियो। म तपाईँलाई सोध्छु यो प्रश्न।
त्यो त
आजको भिडियो अलि विशेष हुनेवाला छ, किनकि रबिना बसेलको बुबा नेपाल आउनुभएको छ र मिडियामा पहिलो पटक आज सपरिवार आउँदै हुनुहुन्छ। तपाईँको प्रेम विवाह है, माघी विवाह?
होइन होइन, बिहा मागेर
दिदीले त प्रेम विवाह भन्नुभएको थियो
होइन होइन,
गफेर।
भने माघी विवाह हो।
हजुर
कसरी विवाह हो थोरै भनिदिनुहोस् न, आज सँगै हुनुहुन्छ।
बरु मैले भनिदिन्छु नि उहाँले भन्दा, किन भन्दाखेरि अब बिहे हाम्रो यस्तो तरिकाले भयो कि अब यिनको एज अलि सानो, मेरो अलिक ठुलो।
हस् हस् हजुर हजुर।
त्यो म हेर्न गएँ, यिनले पानी भरेको थियो एउटा कुवामा, त्यहाँदेखि जो भेट्न जो।
हामी रबिनाको बुवासँग, आमासँग, रबिना र रबिनाको दिदीसँग रमाइलो कुराकानी गर्नेछौँ। सबैलाई स्वागत छ।
नमस्ते।
बिनाजु नमस्ते, तपाईँको नाम?
हजुर। नमस्ते, नाम प्रेम बसेल।
प्रेम बसेल।
हजुर।
अनि नेपाल आउनुभयो, कहिले आउनुभयो नेपाल?
हजुर, 5 दिन भयो हजुर।
ए 5 दिन भयो।
हजुर।
तपाईँ कति समयपछि आउनुभयो नेपाल?
14 महिना।
14 महिनापछि।
हजुर।
14 महिना अगाडि जाँदा तपाईँ सपरिवार गुल्मी हुनुहुन्थ्यो, रबिना त्यस्तो सुख चिनेको थिएनन्। अहिले आउँदा हेर्नुहोस् त रबिना कहाँ पुगिन्, कस्तो लाग्छ?
हजुर एकदम राम्रो।
अनि आजभन्दा 14 महिना अगाडि रबिनाले यति धेरै मिठो गीत गाउँछिन्, अझ लाइभ दोहोरी गाउँछिन्, तपाईँलाई थाहा थिएन।
न यसो केही थाहा थिएन, एकल गीत कहिले कसो यसो।
तपाईँले कहिले थाहा पाउनुभयो तपाईँको छोरीले लाइभ दोहोरी गाउँछिन् भन्ने?
जस्तै तपाईँहरूको च्यानलबाट आएपछि मैले हेर्दा एक्कासी भावुक भएँ म, एकदम खुसी लाग्छ सर।
कस्तो लाग्यो त्यति बेला जुन तपाईँले छोड्दाखेरि छोरी गाउँमा थिइन्, गीत चाहिँ एकल गाउँथिन्, दोहोरी गाउँथिनन् एक्कासी?
हजुर हजुर हजुर, गाउन हजुर एक्कासी अब तपाईँहरूले यहाँ ल्याउँदा एकदमै अहिले धेरै राम्रो लाग्छ, यहाँ आउँदा पनि खुसी भयो, एकदम खुसी।
अहिले कस्तो लाग्यो? जस्तो पहिला हुन्छ नि, अहिले त अब रबिना बसेलको बुवा भनेर सबैले बोलाउँदाखेरि कस्तो लाग्दो रहेछ?
हजुर एकदम गर्व लाग्छ हजुर।
त्यस खुसी हुनुहुन्छ।
हजुर हजुर एकदमै सर।
अनि दिदी के छ आजभोलि, कतिको बिजी हुनुहुन्छ?
हजुर, खासै छैन, ठिकै हो।
यस नानीहरूका नयाँ गीत आइरहेका छन्,
हजुर, हल्का फुल्का आइरहेको छ। अब स्कुल पनि छ, स्कुल छुटाउनु नि भएन, समय मिलाएर आइरहेको छ।
आज श्रीमानसँग पहिलोपटक इन्टरभ्यू दिँदै हुनुहुन्छ, कस्तो लागेको छ?
अच्छा।
खुसी लागेको छ भन्नु न, खुसी लागेको छ भन्नु न। अनि
तिमीले सिकाएको, तिमीलाई कस्तो लागेको छ?
त्यसो नभए के
मलाई धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ।
के कुरामा बढी खुसी लाग्छ भन्न त?
बाबा
हो, बाबाले के के ल्याइदिनु भयो तिमीलाई?
चक्लेट, किसमिस, काजु, बदाम सबै।
बाबासँग कति पछि भेट भयो?
14 महिना।
बिच बिचमा फोन त हुन्थ्यो है।
हजुर।
बाबाले के के भन्नुहुन्थ्यो फोनमा? गीत गाउन हुन्न त भन्नु,
फोनमा म आउँछु, अब 6 महिनापछि आउँछु, कहिले 6 महिनापछि आउँछु, कहिले आजै आउँछु, कहिले के कहिले के।
कसरी आउनुभयो थाहा दिनुभयो कि दिनु भएन?
थाहा नै नदिनु त होइन।
ए 81 आउनुभयो?
एक्कासी आउनु भएको अनि बिहान चाहिँ मम्मीलाई फोन गर्नुभएको।
ए भनेपछि 81 आउनुभयो।
हजुर, पहिलो दिन चाहिँ बम्बईदेखि दिल्लीसम्म आउनुभएको रहेछ।
ए
अनि त्यहाँदेखि दुबई जाने हो कि के भन्नुभएको थियो मसँग। अनि दिल्लीदेखि काठमाडौँको लागि हिँड्ने बेलामा मात्रै फोन गर्नुभएको मलाई चाहिँ, म आउँदैछु भनेर। अनि
अनि कसरी थाहा पाउनुभयो काठमाडौँ यो जुन तपाईँको रुम, यो लोकेसन,
होइन, म लिन गएको नि त एयरपोर्टमा।
एयरपोर्ट?
हजुर,
21 सरप्राइज दिनुभयो।
हजुर
अनि रोशनी के छ खबर, पढाइ कस्तो छ?
हजुर ठिकै छ, ठिकै छ।
तिमी कति खुसी छौ नि बाबा आएपछि?
धेरै
धेरै खुसी छौ? अनि गुल्मीको धेरै याद आएको छ कि छैन?
आएको छ।
गुल्मी जान मन लागेको छ? कहिले जाने गुल्मी?
दसैँ पछि।
दसैँ पछाडि?
दसैँ।
तिमी त अलि लजाउँछौ है। अनि अब के गर्ने तपाईँ, यतै बस्ने कि जाने?
अहिले फिलहाल जानु पर्ला जस्तो छ सर। त्यो केही पेपरहरू मिलेको छैन, इन्सुरेन्स यताउति पोस्ट अफिसकोहरू यही सब अलिक कोरोनाले गर्दा बाध्यता छ, एक वर्ष अझै गर्नुपर्ने जस्तो।
हजुर, अब यतै बस्दा पनि त भइहाल्यो नि, अब छोरीलाई गाइड गर्ने, बरु एउटा सानो बिजनेस गर्ने।
त्यो तपाईँको सही हो, तर त्यो मैले हजुर त्यो प्लान हो, तर एक वर्षलाई रिटर्न टिकट पनि छ, सायद एक वर्षलाई जानुपर्छ जस्तो छ।
ए हजुर, धेरैले भन्नुहुन्थ्यो कि धेरैको यो प्रश्न हो, इन्द्रेणीमा पनि भन्नुहुन्थ्यो, धेरैको प्रश्न थियो, कमेन्ट पनि थियो, यति गीत गाउने छोरी, यति राम्री छोरी कसरी जन्मिन्छ, के खाएर जन्मिन्छ भन्ने प्रश्न थियो। म तपाईँलाई सोध्छु यो प्रश्न।
त्यो त भगवान्ले गरेको लीला हो, त्यही हो।
हजुर। अनि बिचमा धेरैले भन्नुहुन्थ्यो कि रबिनाको बुबा किन मिडियामा आउनुहुन्न, कि सपोर्ट छैन र भन्नुहुन्थ्यो।
नै त्यस्तो सबुतको भन्दा नि अब सबुत बेसरी छ, अब त्यस्तै बाध्यता सर बिचमा म भी अलिक त्यस्तै पहलमा थिएँ, थोडा व्यवहार बिग्रेको थियो होइन, त्यो कारणले पनि थोडा अलि लामो टाइम बसेँ, थोडा ऊ हुन्छ है भनेर।
हजुर। तपाईँ कति वर्षको हुनुभयो? एकदम ह्यान्डसम हुनुहुन्छ।
म भने नि तपाईँलाई 37।
37 वर्षको हुनुभयो।
हजुर।
तपाईँको प्रेम विवाह है, माघी विवाह?
होइन होइन, बिहा मागेर
दिदीले त प्रेम विवाह भन्नुभएको थियो।
होइन होइन,
गफेर
अनि माघी विवाह हो, कसरी विवाह हो थोरै भनिदिनुहोस् न, आज सँगै हुनुहुन्छ।
हजुर। बरु मैले भनिदिन्छु नि उहाँले भन्दा, किन भन्दाखेरि अब बिहे हाम्रो यस्तो तरिकाले भयो कि अब यिनको एज अलि सानो, मेरो अलिक ठुलो।
हस् हस् हजुर हजुर
त्यो म हेर्न गएँ, यिनले पानी भरेको थियो एउटा कुवामा। त्यहाँदेखि जो भेट्न जो गाइड लिएर जानुभएको थियो नि
ए सबै भन्न पर्दैन।
हजुर
उहाँले यही हो बाबु हेर्नुहोस् न भने, के अरे यति सानो भनेर त्यहाँ म घर आयो। हुरीमा गएको थियो 2008 होइन भन्दा इन्डियाको तरिकाले चाहिँ
भएन।
हजुर।
त्यो हुरीको दिन कोही उनको गार्जेनको कोही इष्टमित्र घरमा गएको थियो, त्यहाँ देख्यो। फेरि हाम्रो घरवाला र उहाँको घरवालाको पहिल्यै यो केटीले मन पराउँछ भन्ने कुरो फिक्स थियो रहेछ।
ए हजुर
हाम्रो आमालाई हाम्रो भाउजूहरूलाई उहाँ आउनु जाने के अरे,
हजुर।
त्यो उहाँहरूले पहिल्यै चोइस गरेर आएको। त्यहाँ घर महिला आएर होइन यिनी त सानी छन् हुँदैन भन्दा होइन यति केटी बिहा नगरेर कति गर्ने होस् र तँ आइछ भने 2 वर्ष आउँछस् भन्ने कुरो भयो। त्यहाँदेखि भइहाल्यो म्यारेज।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 15 पुगेर त्यस्तै 16मा चालु हुनु, त्यो बेला म 25 वर्षको थिएँ।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? ए 10 वर्षको फरक थियो।
हजुर, बस 11 वर्ष समथिङ।
अनि तपाईँ विदेश बस्नुभयो, बिचमा तपाईँ दुर्घटना पनि पर्नुभयो है?
हजुर, म कतारमा दुर्घटना परेँ म बिचमा, त्यहाँ त्यस्तै समस्याहरू पऱ्यो, त्यही हो।
हजुर। त्यसपछि अहिले आउनु भएको छ।
हजुर, म बिचमा दुर्घटना परेँ, घर आएर 6 महिना बसेर गएको थिएँ।
हजुर।
त्यति बेला यिनले त्यति राम्रो गाउन जान्थिन्, अहिले त छोरी त पपुलर भएछन्।
जस्तो तपाईँको भन्नुभएको थियो फोनमा पनि रमेश प्रसाई राजु परियारसँग आएको हेर्ने इच्छा छ भन्नुभएको थियो।
हजुर, उहाँ बहुत राम्रो गरे र हेरी भ्यायो त्यो त। अब अरे
कस्तो लाग्छ हुन्छ नि भिडियो हेर्दाखेरि अब छोरीले यो भनिदिए हुन्थ्यो भन्ने कस्तो हुन्छ?
नै यिनको विषयमा यो भनिदियो भन्नु कि त्यो हामीले सोचभन्दा बाहिरदेखि तरिकाले भनिदिएको छ।
जस्तो अब लाइभ तपाईँ लाइभ दोहोरी हेर्नुहुन्छ, हेर्दाखेरि हुन्छ नि अब रमेश प्रसाईकै कुरा गरौँ, एकदम राम्रो गायकी थिइन्, त्यो बेला अब हुन्छ नि छोरी अड्किने हो कि यो भनिदिए हुन्थ्यो भन्ने कस्तो ढुकढुक हुन्छ कि कस्तो हुन्छ?
हजुर हजुर, हेरिन्छ हेरिन्छ। हजुर, त्यो होइन पहिलाचोटि टमाटर मिलनसित गाउँदा ऊ टाइममा अलि उहाँ बाबुले भाषा हामीहरूको नजान्ने है, त्यति बेला भनेको थियो कि फर्स्टमा अलिक राम्रोतिर उ गरिदियो होला भन्दै थियो, उहाँको पनि राम्रो भयो, त्यस्तो केही होइन।
मिलन टमाटर। हजुर हजुर। अनि अब तपाईँको साथीहरूले के भन्नुहुन्थ्यो यो मेरो छोरी हो भन्दा?
कोही परि त अब यहाँको रबिना बसेल भनेर उहाँहरूले चिन्नुहुन्छ होइन, मेरो प्रेम थापा छ, उहाँ जो उयो लाइफमा उहाँहरूले उ गर्नुभएको छ, उहाँको अब आधार कार्ड सब प्रेम थापामै छ होइन। त्यो भएर नि उहाँहरूले अलि पताउनुहुन्न कोही कोही पाइले जो भित्र हजुर भित्रबाट जान्नेले पताउनुहुन्छ।
ए छोरी होइन भन्नुहुन्छ, किनकि उहाँ प्रेम थापा भएको कारणले गर्दाखेरि बसेर कसरी छोरी हो भन्नुहुन्छ।
हजुर अब हजुर हजुर त्यसरी अलि उहाँहरूले अलि उ गर्नुहुन्न।
यसपालि चाहिँ पताउनुहुन्छ यो सँगै भिडियो देखेपछि।
हजुर हजुर, बिचमै पताइसक्नु भएको छ कि ऊ भिडियोहरू आउँदा।
ए अनि बाबालाई के भन्छ तिमीले अब? यहीँ बस्नुहोस् भन्छौ कि?
बाबालाई के यहीँ बस्छु भन्छु, यहीँ बस्ने भन्नु।
हो।
हजुर राम्रो छ।
अनि पढाइ कस्तो छ? हो। अनि गीत धेरै गाएछौ तिमीले त, एउटा गीत सुनौँ न।
हजुर। माया बुनेर होइन म तिम्रो बोली सुनेर, को हौ तिमी सकेन चिन्नमा जिस्काउनेलाई पानी नि दिन्नमा माया बुनेर होइन म तिम्रो बोली सुनेर, होइन म तिम्रो बोली सुनेर।
अनि दिदी अहिले काठमाडौँमा हुनुहुन्छ, गुल्मी र काठमाडौँमा कति गाह्रो सहज कस्तो छ?
ठिकै छ, त्यस्तो अप्ठ्यारो नि छैन, त्यति सजिलो पनि छैन, जाडो धेरै छ होइन। गाउँमा त घाम लाग्ने होइन, तातो हुने हुन्थ्यो। अब काम गर्नेको हिसाबले चाहिँ काठमाडौँमा सजिलो छ।
काम गर्न यहाँ परेन।
गाउँमा जस्तो दौडधुप गर्नु परेन होइन। म त एक त बिरामी मान्छे, त्यति धेरै गर्न नसक्ने मान्छे होइन, पीडा एकतिर राखेर काम गर्नु पर्थ्यो गाउँमा। यहाँ चाहिँ अलि आराम भएको छ शरीरलाई नै।
अहिले गाउँमा के गर्नुभएको छ?
अहिले चाहिँ हाम्रो दाइको छोरा बुहारीलाई राखेर आएको घरमा।
अनि तपाईँ काठमाडौँ आएको पनि 3 महिना भयो, सबभन्दा धेरै याद के को आएको छ गुल्मीको खास?
हजुर।
अब सबै साथीहरूको होइन, अब ओर्मा पोर्मा गर्ने दिदीबहिनीको सबैको आएको छ याद। अब घरमा बुढी सासू पनि हुनुहुन्छ, अब जति बेलासुकै बिरामी भएको भए होइन, दसैँसम्म त लामो समय पनि हुन्छ नि त, बिरामी भइराख्दाखेरि अलिक गाह्रो अप्ठ्यारो हुन्छ।
हजुर।
त्यस्तो मान्छेलाई नि छोडेर आउनुपर्ने, सँगै भएको भए अब तातो चिसो हुन त दाइ दिदीहरू पनि हुनुहुन्छ, गर्नुहुन्छ, तैपनि आफ्नो मनले चाहिँ एकदमै आमालाई चाहिँ
अनि तपाईँको छोरी जुन रबिना यति बेला भाइरल छिन्, सबैले खोज्नुहुन्छ रोज्नुहुन्छ, कति गाह्रो हुन्छ नि? अब सबैले यो गीत गाउनु पऱ्यो, यसमा नाच्नु पऱ्यो भन्नुहुन्छ होला, पढाइ बिगार्नु भएन, नाइ भने ठुलो भए भन्नुहुन्छ होला, कति गाह्रो हुन्छ?
अब गाह्रो। अब त्यसरी भाइरल भन्दा नि ठिकै ठिकै हो होइन, आफ्नो क्षमताले गरे अनुसार गरिरहेछ होइन। अब भ्याएसम्म अब यसो टाइम मिलाएर गएको छौँ। अब त्यति गाह्रो पनि छैन, त्यति धेरै पनि बोलाउनु भएको छैन, ठिकै ठिकै हो।
जे होस् पछिल्लो समय व्यस्त नै छिन्, धेरै धेरै म्युजिक भिडियो देख्न पाइन्छ, धेरै नानीका आवाजमा गीत आइरहेका छन् है।
हजुर,
कति गाह्रो हुन्छ सुटिङ गर्दाखेरि?
गाह्रो त हुँदैन।
हुँदैन? कहिले रातिमा गएको
राति भयो भने चाहिँ लास्टै जाडो हुन्छ।
जाडो हुन्छ।
हजुर
अनि पढाइ पनि राम्रै छ, पढाइ बिगार्नु भएन है।
हजुर,
अनि भिनाजु, अब इन्द्रेणीले रबिना रोशनीलाई काठमाडौँ राखेर फ्रीमा पढाउने 12सम्म जिम्मा लिएको छ पढाउने, कति खुसी हुनुहुन्छ यसमा?
हजुर। हजुर हजुर, एकदम खुसी, अब एकदमै खुसी छ सर यसमा।
अनि तिमीलाई माया गरेर हङकङबाट नमो बुद्ध आमा समूह हङकङ जोडनबाट के के गुरुङ हजुरआमाले तिमीलाई उपहार भनेर 29,250 रुपियाँ पठाउनु भएको छ।
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
भन्नुभएको थियो रबिना नानीको रुममै गरिदिनु होला है, ज्वाइँ साहब पनि आउनुभएको छ अरे भन्नुभएको थियो। के भन्छौ हजुरआमालाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के गर्छौ यो पैसा अब तिमीले?
पढाइ खर्च गर्ने, ब्याङ्कमा हाल्ने,
अनि
पढाइ खर्च सबै गर्ने।
मै मलाई राख्ने है।
हजुर।
अनि भिनाजु, जुन अहिले चाहिँ रोशनी रबिनालाई काठमाडौँमा 12सम्म फ्रीमा पढाउने जिम्मा इन्द्रेणीले लिएको छ।
हजुर हजुर, सर्वप्रथम त इन्डियन टिमलाई म धन्यवाद हृदयदेखि अनुदान गर्न चाहन्छु है।
हजुर
त्यो यसको पछि फेरि तपाईँहरू मिडियाकर्मी भाइ साथीलाई धन्यवाद छ।
हजुर हजुर
दसौँ हुनुहुन्छ श्रोता तपाईँहरूलाई देख्ने र मलाई देख्ने होइन, उहाँले नानीको बारे भन्नुभयो, उहाँको ड्याडी कहाँ हो के हो भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यस्तै हो सबैको आफ्नो आफ्नो जग्गा होइन, त्यो कारणले नि अलिकति त्यस्तै भएको, अर्कै होइन। इन्डियन टिमलाई त हृदयदेखि आज यो नानीको यो सब कृष्ण दाइले गर्नुभयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु र उहाँलाई हृदयदेखि सम्मान छ हजुरलाई पनि।
हजुर, thank you.
अब बस यही हो।
त्यस तपाईँले पहिला हेर्नुहुन्थ्यो इन्द्रेणी?
अरे इन्डियन त हाम्रो पुरै साथी हुन्छ नि, इन्डियामा जो हाम्रो नेपाली समूहमा सबै साथीहरूले हेरिन्थ्यो।
हजुर।
आज भी रबिनाको बुवा भनेर कोही गाना ट्यागमा चल्छ उहाँ सो कार्यक्रम सोमा भी विष्णु भाइले भन्छ होइन, उसको भन्दा उहाँहरूले कहिले पताउनुहुन्न होइन होला, उसको छोरी यति ट्यालेन्ट भयो, यो यहाँ छैन होटलमा काम गर्छ भन्ने कुरा पनि थिए।
ए हजुर,
त्यही हो, अर्कै होइन, खुसी लाग्छ, धेरै खुसी छु, तर नि अब त्यस्तै हो।
के काम गर्नुहुन्थ्यो होटलमा?
होटलमा गरिन्छ हजुर, अलिअलि कुकै हो हजुर।
तपाईँ कुक हो? ए भनेपछि अब नेपालमै तपाईँले एउटा होटल खोल्नु पऱ्यो त्यसो भए।
अब टेम्परी पछि सोच्नु पऱ्यो, एक वर्षलाई सायद मलाई समस्या छ, जानै पर्छ जस्तो छ।
ए दिदी तपाईँ के भन्नुहुन्छ? हामी अन्तिममा छौँ अब। समूह र काठमाडौँ बसाई सहयोग गर्ने के के गुरुङ हजुरआमालाई एकमुष्ट।
अब सर्वप्रथम त उहाँ आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि म्यासेज गरिराख्नु भएको थियो आमाले, मेरो छोरी, उसलाई नातिनी, मेरो छोरी छैन छोरी, तिमी नै मेरो छोरी हो भन्नुभएको थियो।
हजुर।
कस्तो अर्कै हुन्छ नि उहाँले त्यस्तो भन्दाखेरि भन्नुभएको थियो, एकदमै खुसी लाग्थ्यो। अब पहिल्यैबाट म्यासेजहरू पहिल्यैबाट गर्नुहुन्थ्यो, कसरी जोइन हुनुभयो त्यो वाट्सएपमा थाहै भएन कि उहाँ, अनि म्यासेज गरिराख्नुहुन्थ्यो। अनि आज यत्रो पैसा पठाइदिनु भएछ, एकदमै खुसी लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब इन्डियन टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब आज उहाँले गर्दा चाहिँ यहाँसम्म आउन सफल भयौँ होइन, एउटा नानीको प्रतिभा देखेर त्यो प्रतिभा कदर गरिदिनु भयो, एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। र जोसेफ स्कुललाई पनि, स्कुलले नै पढाएको हुनाले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नानीको एकदमै सम्मान गरेर पढाउनुहुन्छ, सधैँभरि त्यही होस् भन्न चाहन्छु।
यता रोशनी छन्, तिमी त खासै बोल्दै बोल्दैनौ, किन
बोल्नै मन लाग्दैन।
किन त्यस्तो डर लाग्छ?
थाहा छैन। थाहा छैन, अब बोल्न मन लाग्दैन।
प्रश्न नसोध्नुलाई भनेको थिएँ मलाई सुरुमै, प्रश्न नसोधे हुन्छ भन्नु लाग्छ?
हजुर।
कतिमा पढ्छ तिमीले?
8मा।
पढाइ राम्रो छ है। ल अब रबिना, यति बेला के के गुरुङ हजुरआमाको लागि एउटा गीत गाइदिउ न।
गाउँघरमै हुर्केकी चेली पठाउनु भयो आमाले कोसेली, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
अनि भिनाजुले गीत गाउनुहुन्छ कहिलेकाहीँ?
कहिले गाइएन बाबु, नै इन्डियातिर बसियो कहीँ यस्तो केही सुन्न त नेपाली गीतहरू त धेरै सुनिन्छ।
कहिले गाउनु भएन? गीत त सुन्नुहुन्छ भनेपछि तपाईँ गीत सुन्नुहुन्छ तर गाउनुहुन्न। त्यो छोरीको गीत असाध्यै सुन्नुहुन्छ।
हजुर गाइएन गीत त। हस्
सबभन्दा बढी कस्तो सुन्नुहुन्छ?
भनौँ अहिले त सचिन भाइ हाम्रो रबिना अब आफ्नै घरमा सेलिब्रेटी भएपछि अब बाहिरको के सुनिन्छ तर घरको धेरै
हजुर, तपाईँ त इन्डियामा बस्ने, इन्डियामा बढी अलिक हिन्दी गीतहरू बज्छन् होला,
हिन्दी त छ जाति बित्तिकै
तर तपाईँ नेपाली चाहिँ सुन्नुहुन्छ।
नेपाली सुनिन्छ,
अनि दिदीले त गीत गाउनुहुन्छ, भिनाजुको लागि एक टुक्का जाओस् न।
अलिअलि गाउँछ।
ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, खाएरै बसौँ नेपालमै कसम, सुख दुःख साटेर है बसौँ।
है ओठा खोलेर
ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
मिठो बोलेर भनेपछि दिदीले त भिनाजुलाई यहीँ बसौँ भन्नुभयो, के छ अब?
हजुर अब के हो नि
एक टुक्का तपाईँले गाइदिनुहोस् न।
आउँदैन के भाइ, मैले सिर्फ टुकै भनिदिन्छु है ल।
हस्,
ओठा खोलेर मन्दिर कान्छाले मिठो बोलेर।
मन जित्यो कान्छाले मिठो बोलेर।
भनेपछि बाबाले पनि गीत गाउने, मम्मीले गीत गाउने, नानीले पनि गीत गाउने है।
हजुर,
हामी अन्तिममा छौँ, अब केही भन्न मन लागेको छ?
जोसेफ स्कुल र इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र के के आमालाई पनि धेरै धेरै।
अन्तिममा दिदीले मैले केही सोध्न छुटेका र तपाईँलाई यो भन्न पाए हुन्थ्यो भन्ने केही छ?
अब यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण मिडियाकर्मी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नाम भनेर सम्भव नहोला होइन, हजुरहरूलाई नै हतार, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, त्यही हो।
हजुर हजुर, हस् भिनाजु, अलि छुट्टिन्छौँ है।
हुन्छ हजुर ल।
हस् हस्।